नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म फेरि तपाईहरुको माझमा अर्को भिडियो लिएर उपस्थित छु। आज म तपाईहरुलाई MBS third semester unit 3 अन्तर्गत रहेको डिसिजन अल्टरनेटिभ युनिटबाट भिडियोहरू सुरु गर्न गइरहेको छु। यो डिसिजन अल्टरनेटिभ लाई MBS first year जुन एनुअल सिस्टमको एनुअल फर्स्ट इयरमा पनि डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइस भन्ने एउटा च्याप्टर मानेर राखिएको छ। त्यहाँ भएको कोर्स र यहाँ भएको कोर्स लगभग एउटै नै हो। यो एनुअल फर्स्ट इयरको विद्यार्थीहरूले पनि यसलाई हेर्न सक्नुहुन्छ एमबिएसको भने थर्ड सेमेस्टरको एकाउन्टमा पनि यो च्याप्टर राखिएको छ। युनिट 3 डिसिजन अल्टरनेटिभ अथवा डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइस अन्तर्गत हामीले विभिन्न अल्टरनेटिभहरू पढ्नुपर्ने हुन्छ। यहाँनिर special offer, make or buy, drop continue, further processing, lease or purchase जस्ता अल्टरनेटिभहरूको बारेमा हामीले वान बाई वान गर्नुपर्ने हुन्छ। त्यसमध्ये आज मैले तपाईँलाई स्पेसल अफर के हो र स्पेसल अफरको क्वेसन हामीले कसरी गर्न सक्छौँ भनेर मैले तपाईँलाई स्पेसल अफरको बारेमा एउटा न्युमेरिकल लिएर उपस्थित छु। स्पेसल अफर भनेको कस्तो भन्दाखेरि यहाँनिर कुनै कम्पनी छ, कम्पनीले एट प्रेजेन्टमा उसको क्यापेसिटी अनुसार काम गरेको हुनसक्छ अथवा बिलो क्यापेसिटीमा काम गरिरहेको हुनसक्छ। त्यस्तो कम्पनीलाई यदि कुनै स्पेसल कस्टमरले तपाईँलाई एउटा फिक्स क्वान्टिटी, एउटा फिक्स रेटमा कन्टिन्यू रूपमा सप्लाई गर्नु भनेर अफर गरेको हुनसक्छ। जस्तै मानिलिउँ हाम्रो यो बर्दघाट क्षेत्रमा कुनै कम्पनी छ जसले 60,000 युनिट उत्पादन गरेर बर्दघाट एरियामा बिक्री गरिरहेको हो भने अब उसको नर्मल क्यापेसिटी मानव एकछिनको लागि 1 लाख युनिट थियो, तर अहिले 60,000 युनिट उत्पादन गरेर बिक्री गरिरहेको छ भने त्यस्तो कम्पनीलाई हामीले 60% क्यापेसिटीमा अपरेटिङ रहेको भनिन्छ। किनभने 1 लाख क्यापेसिटीमा 60,000 युनिट उत्पादन गरेर बिक्री भइरहेको छ भने 60% उसको क्यापेसिटी युटिलाइज छ, 40% क्यापेसिटी आइडल छ। अब मानिलिउँ कुनै एउटा कस्टमरले सो कम्पनीलाई, कुनै विशेष कस्टमरले, कुनै स्पेसिफिक सप्लायरले अथवा कुनै होलसेलरले, डिलरले उसलाई चाहिँ हरेक महिना 50,000 युनिटको अफर गर्यो। मार्केटमा रेगुलर उसले 100 रुपियाँ बेचिरहेको चिजलाई 80 रुपियाँमा दिनु भन्यो भने त्यस्तो किसिमको अफर त्यो कम्पनीले एक्सेप्ट गर्नु कि नगर्नु भन्ने कुराको यहाँ डिसिसन गर्नुपर्ने हुन्छ। अब मैले दिएको इक्जाम्पलमा के थियो भने 60,000 उत्पादन गरेर बिक्री गरिरहेको, 1 लाख उसको क्यापेसिटी हो, अफर आयो 50,000 युनिटको भनेपछि के हुने भयो भन्दा 60,000 उसले लोकल मार्केट बर्दघाटमा बिक्री गरिरहेको हो, अब 50,000को अफर आयो भनेपछि 60 50 गर्दा 1,10,000 युनिट भयो। तर उसको क्यापेसिटी, फुल क्यापेसिटी भनेको जम्मा 1 लाख युनिट हो। यसले गर्दा के भइदिन्छ भन्दा यहाँनिर 1 लाखभन्दा बढी उसले नर्मल क्यापेसिटीभन्दा बढी उत्पादन गर्न सक्दैन, जसले गर्दा यदि अफर एक्सेप्ट गर्ने हो भने फुल एमाउन्ट एक्सेप्ट गर्नुपर्ने हुन्छ, 50,000 युनिट नै, होइन म 40,000 दिन्छु भनेर मान्ने कुरो हुँदैन। जसले गर्दा उसले के गर्नुपर्छ त लोकल मार्केट जुन बर्दघाटमा बिक्री गरिरहेको 60,000 युनिट हो त्यसबाट 10,000 युनिट कर्टेल गर्नुपर्ने भयो, काट्नुपर्ने भयो। लोकल मार्केटको सेललाई काट्यो भने मात्र उसले अफरलाई दिन सक्छ। यसबाट एउटा अपर्च्युनिटी बेनिफिट गुम्ने भयो, अपर्च्युनिटी कस्ट लाग्ने भयो। किनभने 10,000 युनिट लोकल मार्केटमा बिक्री गरिरहँदा उसले केही न केही कन्ट्रिब्युसन पाइरहेको थियो, प्रफिट पाइरहेको थियो भने अब त्यो काट्नु पर्यो। अब यस अनि तपाईँको यो जुन अफर मागिरहेको छ 50,000 युनिट, यो 50,000 युनिटलाई फेरि तपाईँको कस्ट एनालाइसिस गर्दाखेरि यसमा भेराइबल सेलिङ कस्टहरू इन्क्लुड गर्नु पर्दैन, किनभने अफर युनिट कुनै स्पेसल कस्टमरले तपाईँलाई अफर गरेको छ भने उसलाई तपाईँले सेलिङ कस्टहरू बियर गरिराख्नु आवश्यक हुँदैन, व्यावहारिक रूपमा आवश्यक हुँदैन। जसले गर्दा यी कुराहरूबाट हामीले एनालाइसिस गर्छौँ, त्यो अफर एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर एनालाइसिस गर्छौँ। यो स्पेसल अफरको एनालाइसिस गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दा जहिले पनि कस्ट बेनिफिट एनालाइसिस गर्ने हो। भन्नको अर्थ यदि तपाईँले एक्सेप्ट नगर्दाको कन्डिसनमा तपाईँको प्रफिट कति थियो, इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ विदाउट अफरमा, अफर नलिँदा तपाईँको प्रफिट कति थियो र अफर लिएपछि तपाईँको प्रफिट के हुन्छ भनेर कम्पेरिजन गरिन्छ। यसरी हामीले डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट बनाउँछौँ अथवा differential cost benefit analysis statement बनाउँछौँ, जसबाट यदि अफर गर्नुभन्दा पछि अफर लिइसकेपछिको प्रफिट बढ्न जान्छ भने हामीले त्यस्तो अफरलाई एक्सेप्ट गर्छौँ। तर अफर विदाउट अफरमा अथवा अफर नलिँदा र भन्दा अफर लिएपछि विथ अफरमा तपाईँको प्रफिट अझै घट्न जान्छ भने त्यस्तो अफरलाई हामीले रिजेक्ट गर्छौँ। यस्ता म्यानेजरियल डिसिजनहरू प्र्याक्टिकल लाइफमा पनि आउने गर्छन्। एउटा कम्पनीले निरन्तर रूपमा कुनै एउटा मार्केटमा वस्तु उत्पादन गरेर बिक्री गरिरहेको भने एउटा स्पेसल कस्टमरबाट अफर आयो भने त्यस्तो अफर एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने कुरा, त्यस्तो अफरले यदि उसको कुनै प्रफिट इन्क्रिज गर्छ भने, कन्ट्रिब्युसन इन्क्रिज गर्छ भने एक्सेप्ट गरिन्छ, व्यवहार त त्यही नै, सिद्धान्त त त्यही नै गरिन्छ भने त्यस्तो अफरले यदि प्रफिट तपाईँको अझै घटाउँछ भने त्यस्तो अफरलाई हामीले रिजेक्ट गर्छौँ। यसमा हामीले गर्नुपर्ने भनेको डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट बनाउने गर्छौँ। इन्कम स्टेटमेन्ट बनाइसकेपछि विथ अफर र विदाउट अफरको इन्कम स्टेटमेन्ट बनाउँछौँ। विथ अफरमा यदि विदाउट अफरमा भन्दा प्रफिट बढ्न गयो भने तपाईँले त्यस्तो अफर एक्सेप्ट गर्नुहुन्छ र यदि बढेन भने रिजेक्ट गर्नुहुन्छ। यहाँनिर तपाईँले इन्कम स्टेटमेन्ट बनाउँदा के ख्याल गर्नुपर्ने हुन्छ भने यहाँ रिलेभेन्ट कस्ट र इरिलेभेन्ट कस्टका कुराहरू आउन सक्छन्। जस्तै तपाईँको प्रडक्सन गर्ने क्रममा म्यानुफ्याक्चरिङ कस्टहरू तपाईँले अफर लिए पनि लाग्छ, नलिए पनि लाग्छ भने फिक्स कस्ट अफर लिए अनुसार त्यो पर युनिटमा चेन्ज हुन्छ रिलेभेन्ट कस्ट भने। भन्नुको अर्थ तपाईँ अफर लिएको कारणले त्यो कस्ट बढ्न जान्छ, त्यो कस्ट इन्कर हुन्छ भने त्यसलाई हामीले रिलेभेन्ट कस्ट भन्छौँ। अब तपाईँले अफर लिए पनि, एक्सेप्ट गरे पनि नगरे पनि त्यो कस्ट लागिरहेको हुन्छ भने त्यसलाई हामीले इरेलेभेन्ट कस्ट भन्छौँ। रिलेभेन्ट कस्टले तपाईँको डिसिजनलाई असर गर्छ भने इरेलेभेन्ट कस्टले तपाईँको डिसिजनलाई असर गर्दैन। जस्तै फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई लियौँ। फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेको के हो त भन्दाखेरि एउटा नर्मल क्यापेसिटी लेभलसम्म फिक्स म्यानुफ्याक्चरिङ कस्ट फिक्स नै रहन्छ, एउटै लेभलमा रहन्छ। जस्तै अघिको मेरो इक्जाम्पलमा 60,000 युनिट उत्पादन गरेर बिक्री गरिरहेको हो भने त्यस्तो केसमा उसले अफर एक्सेप्ट गरे पनि ऊ नर्मल क्यापेसिटीसम्म पुग्ने हो भने यसको फिक्स कस्ट मानव 80,000 थियो भने उसले अफर एक्सेप्ट गरे पनि उसको फिक्स कस्ट 80,000 नै लागिरहेको हुन्छ, अफर एक्सेप्ट नगरे पनि 80,000 लागेको हुन्छ। यसलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ। यस्ता इरिलेभेन्ट कस्टहरूलाई तपाईँले इन्कम स्टेटमेन्टमा इन्क्लुड नगर्न पनि सक्नुहुन्छ, किनभने त्यसले समग्रमा तपाईँको प्रफिटलाई कुनै असर गर्दैन, किनभने इन्क्रिमेन्टल प्रफिटलाई असर गर्दैन। त्यस कारणले गर्दा तपाईँले इन्कम स्टेटमेन्ट बनाउँदा इरिलेभेन्ट कस्ट नराखेर पनि गर्न सक्नुहुन्छ र इरिलेभेन्ट कस्टलाई राखेर पनि गर्न सक्नुहुन्छ। टोटल इफेक्ट भनेको सेम हुन जान्छ। अर्को कुरा तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा, स्पेसल अफरको क्वेसनहरू तपाईँले सल्भ गर्दाखेरि कहिलेकाहीँ कन्ट्रिब्युसन मार्जिनबाटै डिसिसन दिन सक्नुहुन्छ भने तपाईँ कहिलेकाहीँ नेट प्रफिटसम्म पुग्नुपर्ने हुन्छ। जस्तै तपाईँको फिक्स कस्टतिर पनि केही चेन्जेसहरू दिए, अफर लिएको कारणले कुनै एक्स्ट्रा फिक्स कस्ट लाग्ने रहेछ भने त्यस्तो बेलामा तपाईँ नेट प्रफिटबाट डिसिसन दिन सक्नुहुन्छ। होइन, तपाईँका फिक्स कस्टका आइटमहरू सबै सेम छन्, अर्थात् विथ अफर र विदाउट अफरमा दुईतिरै लाग्ने किसिमका फिक्स कस्टहरू छन् भने तपाईँको कन्ट्रिब्युसन मार्जिन इन्क्रिमेन्टल जति छ नेट प्रफिट पनि इन्क्रिमेन्टल त्यति नै हुने हो, जसले गर्दा तपाईँले कन्ट्रिब्युसन मार्जिनबाट पनि डिसिसन दिन सक्नुहुन्छ। तपाईँले फिक्स कस्टहरू इरेलेभेन्ट हुन्छ यस्तो बेलामा ती इरेलेभेन्ट कस्टहरूलाई तपाईँले देखाइराख्नु पर्दैन। बस तपाईँले एउटा गर्नुपर्ने काम के त भन्दाखेरि इरिलेभेन्ट कस्टहरू के के हुन्, ती इरिलेभेन्ट कस्टलाई मैले इन्क्लुड गरेको छैन भनेर जसले डिसिसनलाई असर गर्दैन, जसले गर्दा इरिलेभेन्ट कस्ट इन्क्लुड गरेको छैन भनेर सानो नोट भने लेखिदिनु पर्ने हुन्छ। अब म स्पेसल अफरको बारेमा यो कुरा बताइसकेपछि म एउटा सानो इक्जाम्पलतिर गएँ। अब इक्जाम्पल मेरो यस्तो छ, हेर्नुहोस् question, Nepal company having capacity to produce 2 lakh unit. Nepal company having capacity to produce 2 lakh unit during a year. हेर्नुहोस् है, यो नेपाल कम्पनीको क्यापासिटी 2 लाख युनिट छ अरे, एक वर्षमा उसले 2 लाख युनिट उत्पादन गर्न सक्छ। Furnish the following information. यसले तपाईँलाई यस्तो किसिमको इन्फर्मेसन दिएको छ। प्रोडक्सन एन्ड सेल्स 1,10,000 युनिट। यसको नर्मल क्यापासिटी 2 लाख युनिट हो वर्षभरिमा उत्पादन गर्न सक्ने, तर अहिले प्रेजेन्टली उसले चाहिँ नि 1,10,000 युनिट उत्पादन गरेर बिक्री गरिरहेको छ। प्रोडक्सन एन्ड सेल्स युनिट भयो। अब यो 1,10,000 युनिटलाई के गरेको छ त यसले फेरि हेर्नुहोस् है, 80,000 unit at the rate at local market at rupees 10 per unit. यो 1,10,000 युनिट मध्ये 80,000 युनिट यसले लोकल मार्केटमा 10 पर युनिटमा बिक्री गरिरहेको हो। त्यस्तै बाँकी 1,10,000मा बाँकी 30,000 भनेको 30,000 unit at ABC store at rupees 9 per unit. यो 1,10,000 युनिट उसको अहिलेको at present production and sales unit मध्ये 80,000 लोकल मार्केटमा 10 रुपियाँ बिक्री गरिरहेको रहेछ भने 30,000 एबिसी स्टोर भनेको स्पेसिफिक स्टोरलाई 9 रुपियाँमा बिक्री गरेको रहेछ। अब एक्सपेन्सेस इन्कर्ड मा भेराइबल म्यानुफ्याक्चरिङ कस्ट 5,50,000, यो के को हो भन्दा यो 1,10,000 युनिटको कस्ट इन्फर्मेसन हो। त्यस्तै ओभरहेड चार्ज 1,50,000 फिक्स, टोटलमा रुपिस 3,70,000 भनेर दियो। त्यस्तै सेल्स कमिसन 2.5% on sales भनेर दियो। त्यस्तै company received an offer Of 1 lakh unit from Ashok store at ₹8 per unit for which it need not to pay sales commission। यहाँनिर के भनेको है, अब यसले 1,10,000 युनिट उत्पादन गरेर दुई ठाउँ बेचिरहेको थियो, लोकल मार्केट र एबिसी स्टोरमा 10 रुपियाँ र 9 रुपियाँमा। एबिसी स्टोरमा लोकल मार्केटमा भन्दा कम मार्जिन रहेछ। अनि यतातिर भन्यो भेराइबल म्यानुफ्याक्चरिङ कस्ट दियो, यसबाट तपाईँले रेट निकाल्न सक्नुहुन्छ, भेराइबल कस्टको रेट कति हो। त्यस्तै ओभरहेडमा फिक्स 1,50,000 भन्यो भने टोटलमा 370 हो भन्यो, यसबाट पनि तपाईँले भेराइबल ओभरहेड कति हो निकाल्न सक्नुहुन्छ रेट। सेल्स कमिसन 2.5% सेल्समा लागिरहेछ भन्यो यो क्वेसनले। अनि एउटा कस्टमर जुन एबिसी स्टोर थियो जसले तपाईँलाई 1 लाख युनिट माग्यो 8 रुपियाँमा, जसको लागि it need not to pay sales commission भन्यो, तर यो 1 लाख युनिट बराबरलाई उसले सेल्स कमिसन तिर्नु पर्दैन, किनभने माथि भनेको छ 2.5% सेल्समा कमिसन लाग्छ भनेर एट प्रेजेन्टली, तर यो अफर युनिट बराबरको अफरको जुन क्वान्टिटी हो त्यसमा भने यसले सेल्स कमिसन तिर्नु पर्दैन, but should pay 25,000 for transportation भन्थ्यो फेरि। तर यो अफरको लागि भने तपाईँले ट्रान्सपोर्टेसन कस्ट भनेर 25,000 एक्स्ट्रा लाग्छ भनेर क्वेसन दियो। रिक्वायर्डमा सोध्यो should the company accept the offer भन्यो, अफर एक्सेप्ट गर्ने कि नगर्ने। यो इन्फर्मेसन अनुसार हेर्नुहोस्, अब हामीले अफरलाई, स्पेसल अफरलाई स्पेसल कस्टमर अशोक स्टोरबाट जुन 1 लाख युनिट 8 रुपियाँको दरले मागिएको छ त्यो अफरलाई हामीले एक्सेप्ट गर्छौँ कि गर्दैनौँ भनेर तपाईँले अब एउटा म्यानेजरियल डिसिजन दिनुपर्ने बेला आइसकेको छ। यहाँनिर हामीले यसलाई सामान्य रूपमा एउटा गिभन भनेर हामीले लेख्न सक्छौँ। जस्तै गिभनमा हाम्रो नर्मल क्यापासिटी 2 लाख युनिट भनेर लेखियो, एउटा production and sales 1 lakh unit, current production and sales 1 lakh unit, अनि भेराइबल म्यानुफ्याक्चरिङ कस्ट भनेर तपाईँको 5,50,000 दिएको छ। यो कस्ट भनेको प्रेजेन्ट प्रोडक्सन युनिट 1,10,000ले भाग गर्नुहुन्छ भने रुपिस 5 पर युनिट भयो। त्यस्तै फिक्स ओभरहेड 1,50,000, यहाँ हेर्नुहोस् overhead charge 150 fix 370 total भनेपछि फिक्स ओभरहेड 1,50,000। त्यस्तै भेराइबल ओभरहेड 370बाट 150 फिक्स छुट्याइदिनुहुन्छ भने 2,20,000 भयो। 2,20,000 तपाईँको प्रोडक्सन युनिटले भाग गर्नुहुन्छ रुपिस 2 पर युनिट भयो। त्यस्तै sales commission 2.5% of sales भनेको छ। ट्रान्सपोर्टेसन फर अफर युनिट, अफरको लागि तपाईँको 25,000 ट्रान्सपोर्टेसन कस्ट लाग्छ भन्यो। अब यहाँनिर के बुझियो त भन्दाखेरि हेर्नुहोस् है, यसले अहिले प्रेजेन्टली उत्पादन गरेर बिक्री गरिरहेको 1,10,000 युनिट हो, यसमध्ये 2 लाख यसको क्यापासिटी हो भनेको आइडल क्यापासिटी कति छ, 90,000 युनिट छ आइडल क्यापासिटी। आइडल क्यापासिटी 90,000 हो, तर अफर आयो 1 लाख युनिट। 1 लाख युनिट अफर आइसकेपछि यो आइडल क्यापासिटीभन्दा बढी उत्पादन यसले गर्न सक्दैन भनेपछि यसले 10,000 युनिट कर्टेल गर्नु पर्यो। 10,000, त्यही कुरा मैले यहाँ लेखेको छु हेर्नुहोस्। टोटल प्रोडक्सन निड भनेको 80,000, 30,000 प्लस 1 लाख गरेर 2,10,000 भनेको 80,000 लोकल मार्केटमा, 30,000 एबिसी स्टोरमा र 1 लाख अफर गरेर तपाईँको 2,10,000 हुने पुग्यो। अब 2,10,000 त्यसले उत्पादन गर्न सक्दैन किनभने यसको क्यापासिटी 2 लाख युनिट हो, जसले गर्दा सेक्रिफाइस युनिट 10,000 युनिट हुने भयो। अथवा तपाईँले अर्को तरिकाले हेर्नुहुन्छ भने तपाईँको आइडल नर्मल क्यापासिटी 1 लाख 2 लाख हो र प्रेजेन्ट प्रोडक्सन युनिट 1,10,000 छ भने आइडल क्यापासिटी 90,000 भयो। अब अफर तपाईँको 1 लाख युनिटको आएको छ भनेपछि 10,000 तपाईँले सेक्रिफाइड गर्नु पर्यो। पुरानो प्रोडक्सन सेल्सबाट तपाईँले 10,000 युनिट सेक्रिफाइड गर्नु पर्यो। तर यहाँनिर सेक्रिफाइड गर्दा कुनबाट गर्ने भन्ने समस्या आउन सक्छ। जस्तै अब यो 80,000 र 30,000, यसले 80,000लाई लोकल मार्केटमा 10 पर युनिटमा बेचेको, 30,000लाई एबिसी स्टोरमा 9 पर युनिटमा बेचेको भनेपछि यो 1 लाख अफर एक्सेप्ट गर्नुहुन्छ भने यो दुईटा मध्ये एउटाको सेल्स त 10,000 युनिट त तपाईँले काट्नु पर्यो, त्यो सेल्स गर्न सक्नुहुन्न। अफरतिर इन्कम स्टेटमेन्ट बनाउँदाखेरि तपाईँको नयाँ सेल्स युनिट भनेको एउटा त 1 लाख युनिट भयो, अर्को 80,000 र 30,000 मध्ये कुनबाट काट्नुहुन्छ 10,000 युनिट भन्ने समस्या आउन सक्छ। जेनरल कन्सेप्ट हेर्नुहोस्, 80,000 युनिट लोकल मार्केटमा 10 रुपियाँमा हो, 30,000 युनिट एबिसी स्टोरमा 9 रुपियाँमा हो। अब तपाईँको सोचाइ हुनसक्छ, सबैको सामान्य सोचाइ हुनसक्छ के भने लोकल मार्केटमा 10 रुपियाँमा बेचिरहेको रहेछ, यो काट्न भएन किनभने एबिसी स्टोरलाई 9मा बेचेको हो, यो सेल्सलाई काट्नुपर्छ भन्ने देखिन सक्छ। तर यहाँनिर भने हामीले एउटा कन्सेप्ट लगाउनु पर्ने हुन्छ। के हुन्छ भन्दाखेरि एबिसी स्टोर भनेको यो कम्पनीको स्पेसल कस्टमर हो। यो स्पेसल कस्टमरको सेल्सलाई यसले काट्नु मिल्दैन। यसले यदि अफर एक्सेप्ट गरेको कारणले कुनै सेल्सलाई कर्टेल गर्नुपर्छ भने त्यस्तो बेलामा लोकल मार्केटको मात्रै सेल्स कर्टेल गरिने गरिन्छ, किनभने स्पेसल कस्टमर भनेको तपाईँले काट्न पाउनुहुन्न। किनभने स्पेसल कस्टमर भनेको तपाईँका विशेष ग्राहक हुन्छन्, ब्रान्ड लोयल कस्टमरहरू हुन सक्छन्। यस्ता किसिमका स्पेसल तोकिएको कस्टमर छ भने त्यस्तो कस्टमरको सेल्स तपाईँले कर्टेल गर्नु न, तर लोकल मार्केटको भने तपाईँले कर्टेल गर्न सक्नुहुन्छ। जसले गर्दा तपाईँको जुन 10,000 युनिट यहाँ सेक्रिफाइड युनिट छ, त्यो 10,000 भनेको यो 80,000 युनिटबाट तपाईँले काट्नुपर्ने हो। जसले गर्दा हामीले अब डिसिसनको लागि एउटा डिफरेन्सियल कस्ट बेनिफिट एनालाइसिस गर्छौँ। पार्टिकुलर भनेर लेख्यो, पार्टिकुलरमा पहिला हामीले सेल्स युनिट भनेर लेखिदिउँ। सेल्स युनिटमा हेर्नुहोस्, विदाउट अफरमा हाम्रो सेल्स युनिट के हो? यही नै हो, 80,000 unit, 80,000 unit at the rate 10 हो, अनि 30,000 युनिट एट the rate 9 हो। विदाउट अफरमा यही हो। अब विथ अफरमा के हो त भन्दा, विथ अफरमा तपाईँले कर्टेल गर्ने कुरा मैले यति बेर बताइसकेँ। 80,000बाट हामीले 10,000 काट्नुपर्ने हुन्छ। 70,000 युनिट एट the rate यसको 10 छ। त्यस्तै यो 30,000 तपाईँले काट्नुहुन्न, 30,000 युनिट एट the rate 9 हो। त्यस्तै तपाईँको अफर युनिट भनेको 1 लाख, जसको रेट 8 रुपियाँ हो। Offer unit 1 lakh at the rate rupees 8, at the rate rupees 8। यो तपाईँको सेल्स युनिट हो। अब सेल्स रेभेन्यू भनेर लेखिदिउँ कति हुन्छ। सेल्स रेभेन्यू हेर्नुहोस् है। सेल्स रेभेन्यूमा तपाईँको 80,000 इन्टु 10 प्लस 30,000 इन्टु 9 गर्दा तपाईँको हुन्छ सेल्स 10,70,000, 10,70,000। क्यालकुलेटर हान्नुहोस्। त्यस्तै यतातिर 70,000 इन्टु 10, 30,000 इन्टु 9 प्लस अनि 1 लाख इन्टु 8 गर्दा तपाईँको सेल्स आउँछ 17,70,000, 17,70,000, 17,70,000। अब तपाईँले भेराइबल कस्ट घटाइदिनुहोस्, less variable cost, less variable cost. Variable cost घटाउँदा पहिला तपाईँको छ भेराइबल म्यानुफ्याक्चरिङ कस्ट। हेर्नुहोस् है, variable manufacturing cost at the rate rupees 5 हो। हामीले यहाँ निकालेको छौँ, हेर्नुहोस् 5,50,000 दिएको छ, त्यसलाई प्रोडक्सन युनिटले भाग गर्दा 5 रुपियाँ भयो, 5 रुपियाँ। यतातिरको तपाईँको प्रोडक्सन युनिट 8 3 11, 1,10,000 युनिट छ, 1,10,000 इन्टु 5 भनेको 5,50,000। यतातिर तपाईँको अफरलाई पनि म्यानुफ्याक्चरिङ कस्ट सेम रेटमा लाग्छ, अफर युनिटलाई पनि, अनि विदाउट अफरको युनिटलाई पनि सेम लाग्छ। भनेपछि तपाईँको total production normal capacity level पुगेको छ 2 लाख पुगेको छ, 2 लाख इन्टु 5 भनेको 10 लाख, यो भयो। त्यस्तै ओभरहेडमा हामीले फिक्स र भेराइबल छुट्याउँछौँ, छुट्याइसकेका छौँ। 370 मध्ये 150 फिक्स भने 220 भेराइबल हो, जसको रेट 2 रुपियाँ छ। Variable overhead at the rate rupees 2, 2 भनेको यहाँ 1,10,000 इन्टु 2 भनेको 2,20,000, यहाँ 2 लाख इन्टु 2 भनेको 4 लाख। अब भेराइबल ओभरहेड घटाइसकेपछि अब तपाईँको आयो सेल्स कमिसन। सेल्स कमिसन तिर्दिनुहोस्। Sales commission at the rate 2.5% हेर्नुहोस् है, 2.5% सेल्स कमिसन तिर्ने हो। अब सेल्स कमिसन भनेको कति भन्दाखेरि तपाईँले वर्किङ नोटमा निकाल्न सक्नुहुन्छ सेल्स कमिसन। अब सेल्स कमिसन निकाल्नको लागि मैले अलिकति यहाँ ठाउँ खाली गरेँ। हेर्नुहोस् है, सेल्स कमिसन भनेको सेल्सको 2.5% लाग्छ भनेको छ, जुन अफर युनिटमा भने लाग्दैन भनेको छ क्वेसनले। त्यसको लागि तपाईँले छुट्टा छुट्टै निकाल्नु पर्यो। सेल्स कमिसन निकालिदिनु। अफर युनिटमा भने सेल्स कमिसन लाग्दैन, तर एक्स्ट्रा ट्रान्सपोर्टेसन कस्ट लाग्छ भनेर क्वेसनले दिएको छ। ल हेर्नुहोस्, sales commission for without offer, without अफरतिर यो भनेको के हो भन्दा हेर्नुहोस् है, विदाउट अफरतिरको सेल्स युनिट हेर्नु त 80,000 10 रुपियाँ छ, 80,000 इन्टु 10 रुपियाँ प्लस 30,000 इन्टु 9 रुपियाँ, यो टोटल सेल्स एमाउन्ट हुने भयो। त्यो भनेको 10,70,000 युनिट रुपियाँ हो, इन्टु 0.025, यो तपाईँको सेल्स कमिसन भयो। इक्वल टु आउँछ तपाईँको क्यालकुलेटरमा यसलाई हान्नुहुन्छ भने 26,750, आरएस 26,750। त्यस्तै अब विथ अफरतिर हेर्नुहोस्। विथ अफरतिरको तपाईँको सेल्स क्वान्टिटी भनेको फरक छ, यहाँ 70,000 छ। 70,000 इन्टु 10 रुपियाँ प्लस 30,000 इन्टु 9 रुपियाँ प्लस 1 लाख इन्टु 8 रुपियाँ तपाईँले गर्न पाउनु भएन, किनभने यहाँनिर अफर युनिटलाई सेल्स कमिसन लाग्दैन भनेको छ। इन्टु 0.025 गर्दा तपाईँको आयो रुपिज, यसलाई क्यालकुलेटरमा हान्नुहुन्छ भने तपाईँको आउँछ 24,250, 24,250। ल, यो कुरा लेखिदिनुहोस्। सेल्स कमिसन यतातिर हो 26,750, 26,750, यतातिर 24,250। त्यस्तै ट्रान्सपोर्टेसन कस्ट भनेर दिएको छ। ट्रान्सपोर्टेसन कस्ट यहाँ लागेन, अफरतिर मात्रै 25,000 लाग्यो। कन्ट्रिब्युसन निकालिदिनुहोस्। कन्ट्रिब्युसन मार्जिन तपाईँको पहिला एकचोटि टोटल भेराइबल कस्ट लेखिदिउँ। टोटल भेराइबल कस्ट जोडिदिनुहोस्। 5 50 2 20 र 26,750 गर्दा तपाईँको 796,750, 7,96,750। त्यस्तै यतातिर 10 लाख, 10 4 14 लाख भयो। 14 लाख तपाईँको 14,49,250, 14,49,250। ल, लेस फिक्स कस्ट घटाइदिनुहोस्। फिक्स कस्ट, सरी, कन्ट्रिब्युसन देखाउनु पऱ्यो पहिला। कन्ट्रिब्युसन मार्जिन तपाईँको यो सेल्सबाट भेराइबल कस्ट घटाउनुहोस्, यो सेल्सबाट सम्बन्धित भेराइबल कस्ट घटाउनुहोस्, तपाईँको कन्ट्रिब्युसन मार्जिन आउने भयो। 10,70,000बाट 7,96,750 घटाउँदा तपाईँको 2,73,250, 2,73,250। त्यस्तै यतातिर 17,70,000बाट 14,49,250 घटाउँदाखेरि तपाईँको 3,20,750, 3,20,750। अब बल्ल तपाईँले लेस फिक्स ओभरहेड चार्जमा 150 फिक्स छ, फिक्स ओभरहेड 1,50,000। अब अफरतिर पनि फिक्स ओभरहेड भने तपाईँको नर्मल क्यापेसिटी लेभलमा सेम हुने हुँदा 1,10,000 उत्पादन गरे पनि तपाईँको 150 फिक्स हो, 2 लाखै पुगे पनि तपाईँको 150 नै फिक्स हो। जसले गर्दा यसलाई घटाउनुहुन्छ भने तपाईँको आयो नेट प्रफिट। नेट प्रफिट 2,73,250बाट तपाईँको 1,50,000 फिक्स कस्ट घटाउँदा तपाईँको नेट प्रफिट आयो 1,23,250, 1,23,250। त्यस्तै 3,20,750 कन्ट्रिब्युसनबाट तपाईँको फिक्स कस्ट 1,50,000 घटाउँदा 1,70,750, 1,70,750। अब हेर्नुहोस् है, यो भइसकेपछि तपाईँले के लेख्न सक्नुहुन्छ, अब क्लोज गरिदिनुहोस् यसलाई। अब हेर्नुहोस् है, विदाउट अफरमा तपाईँको नेट प्रफिट 1,23,250 हो, तर विथ अफरमा तपाईँको नेट प्रफिट 1,70,750 भइदियो भनेको प्रफिट बढ्यो। कतिले बढ्यो भन्दा त्यसलाई घटाएर हेर्न सक्नुहुन्छ, 47,500ले प्रफिट बढ्यो। इन्क्रिमेन्टल प्रफिट is rupees 47,500। यहीँबाट तपाईँले डिसिसन दिन सक्नुहुन्छ। अब हेर्नुहोस्, अफर विदाउट अफरको नेट प्रफिट 1,23,250 र विथ अफरको 1,70,750 गर्दाखेरि तपाईँको विथ अफरमा 47,500ले प्रफिट बढ्यो भने यस्तो अफरलाई हामीले एक्सेप्ट गर्छौँ। डिसिसन तपाईँले दिन सक्नुहुन्छ, since profit is accepting the offer, profit is increase by 47,500, the offer should be accept भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब यही क्वेसनलाई तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। एउटा हेर्नुहोस्, यहाँ स्टेटमेन्ट बनाउँदा डिफरेन्सियल इन्कम स्टेटमेन्ट भनेर हेडिङ लेख्नुहोस्, विदाउट अफर, विथ अफर र लास्ट कोलम फेरि इन्क्रिमेन्टल अथवा डिफरेन्स भनेर, डिफरेन्सियल भनेर लेख्न सक्नुहुन्छ। अब विदाउट अफर, विथ अफर र डिफरेन्सियल भनेको 17,70,000 10 लाख घटाउँदा तपाईँको 7 लाख रुपियाँ तपाईँको उता नेट प्रफिट हुने भयो। त्यसै गरी इन्क्रिमेन्टल गर्दै गएर इन्क्रिमेन्टल कलममा यो 47,500 नेट प्रफिट बढाएको देखाउन पनि सक्नुहुन्छ भने तपाईँले यसरी विथ अफर र विदाउट अफरको मात्रै बनाएर लास्टमा तपाईँको बढ्छ या घट्छ त्यो अनुसार फेरि थ्योरिटिकल्ली लेखेर गर्न पनि सक्नुहुन्छ। एउटा डिसिजन दिने कुरा हो, स्टेटमेन्ट बनाउनै पर्यो, स्टेटमेन्ट बनाएर डिसिजन जसरी पनि दिन सक्नुहुन्छ। यसरी मैले आज तपाईँलाई, अनि अर्को कुरा यहाँनिर यो फिक्स ओभरहेड 150 भनेको इरिलेभेन्ट छ, तपाईँले दुईतिरै नराखेर डिसिजन दिन पनि पाउनुहुन्छ। Fix overhead is irrelevant for this decision alternative, therefore it is not included in the statement भनेर तपाईँले लेख्न पनि सक्नुहुन्छ। यी कुराहरू आए तपाईँको स्पेसल अफरको केसमा। यसरी हामीले स्पेसल अफरको क्वेसनहरू गर्दाखेरि अब यहाँनिर तपाईँको सेल्स कमिसन हेर्नुहोस् है, अफर युनिटमा सेल्स कमिसन लाग्दैन भन्यो, त्यस कारण हामीले सेल्स कमिसन लगाइएन। अब हामीले माथि भेराइबल कस्टमा देखाइएको छ, त्यसलाई ट्रान्सपोर्टेसनलाई पनि तपाईँले भेराइबल कस्टमा देखाउनु भएको छ, किनभने अफर क्वान्टिटीलाई मात्रै लागेको कारणले हामीले त्यसलाई भेराइबलको रूपमा देखाएको हो। अर्को कुरा तपाईँले अफरको क्वेसन गर्दाखेरि एउटा ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा के भन्दाखेरि अफर क्वेसन यदि साइलेन्ट बस्यो भने तपाईँको स्टेटमेन्टमा प्रेजेन्ट प्रोडक्सनको फिगरमा यदि भेराइबल सेलिङ भनेर दिएको छ भने त्यो भेराइबल सेलिङको एउटा रेट हुने भयो। त्यो रेटले तपाईँले अफर युनिटलाई गुणन गरेर अफर साइडमा राख्न पाउनुहुन्न, किनभने यदि क्वेसन साइलेन्ट छ भने अफर युनिटमा भेराइबल सेलिङ लाग्दैन भन्ने एजम्सन हामीले यहाँनिर गरिन्छ। स्पेसल अफरको क्वेसन गर्दा भेराइबल सेलिङमा भेराइबल सेलिङ कस्ट अफरको क्वान्टिटी बराबरलाई तपाईँले युज गर्नुहुन्न भन्ने अथवा त्यसमा लाग्दैन भन्ने एजम्सनबाट हामीले स्पेसल अफर क्वेसनहरू गरिन्छ। तर क्वेसनले अन्यथा भनेमा भने तपाईँले त्यही गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ क्वेसनले 50% लाग्छ भनिदिन सक्ला, कहिले 50% डिडक्सन हुन्छ भनिदिन सक्ला। त्यस्तो बेलामा तपाईँले लगाउनुपर्छ भने क्वेसन साइलेन्ट भएको केसमा भेराइबल सेलिङ कस्ट तपाईँको अफर क्वान्टिटीमा लाग्दैन भन्ने एजम्सनबाट गरिन्छ। आज मैले तपाईँहरूको बिचमा एउटा युनिट 3 अन्तर्गतको डिसिजन अल्टरनेटिभमा एउटा स्पेसल अफरको एउटा सानो क्वेसन लिएर उपस्थित भएँ। आशा छ तपाईँहरूले स्पेसल अफरको बारेमा केही कुरा बुझ्नुभयो होला। मेरो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ, कृपया युट्युब च्यानलमा गएर कमेन्ट गर्नुहोला। मोबाइल डिभाइसबाटै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो प्ले भइरहेको तपाईँको स्क्रिनमै तल स्क्रोल गर्नुहोस्, स्क्रोल डाउन गर्नुहोस्, अन्तिममा तपाईँको कमेन्ट गर्ने ठाउँ आउनेछ, त्यहाँबाट मोबाइलबाट पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूको प्रतिक्रियाको अपेक्षा गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।